अमेरिकामा एकजना नेपाली पक्राउ परेका छन्। ओहायो राज्यबाट 35 वर्षीय लाक्पा टेरसिङ तामाङ पक्राउ परेका हुन् र ऊ किन पक्राउ पर्यो त भन्दाखेरि घरेलु हिंसाको कारणले घरमा श्रीमान श्रीमती झगडा पर्दाखेरि श्रीमतीले प्रहरीलाई फोन गरेर कम्प्लेन गरिसके पछाडि मलाई श्रीमानले कुटपिट गर्यो भनेर भनिसके पछाडि प्रहरी आएर उनलाई पक्राउ गरेको हो। अप्रिलको 16 तारिकमा पक्राउ परेका टेरसिङ तामाङ खासमा उसले श्रीमतीलाई चाहिँ घाँटी थिचेर मार्न खोजेको, घरमा श्रीमतीलाई अत्याधिक कुटपिट गर्ने भएर उसको श्रीमतीले प्रहरीलाई फोन गरेर कम्प्लेन गरेको, उजुरी दिएको आधारमा पक्राउ परेको। अब उसलाई प्रहरीले कस्ता खालका कारबाहीहरू गर्छन् त? यदि उसको श्रीमतीलाई साधारण चोटपटक लागेको छैन, साधारण मात्रै हो भने 6 महिनाको जेल सजाय हुन सक्छ र $1000सम्म जरिवाना मात्रै हुन सक्छ। र घरेलु हिंसाको केसमा यसरी जेल परिसके पछाडि पछि जेलबाट निस्केपछि काम पाउनलाई गाह्रो हुन्छ धेरै ठाउँमा। कि चाहिँ नेपालीकोमा जानु पर्यो, इन्डियनकोमा जानु पर्यो, जहाँ ब्याकग्राउन्ड चेकअप गर्दैन त्यस्तो ठाउँमा गयो भने मात्रै काम पाउन सक्छ, नत्र ठुल्ठुला कम्पनीहरूमा राम्रो कामहरूमा काम पाउन सक्दैन। एउटा कुरा निस्किसके पछाडि। अर्को कुरा अलि ठुलो घटना चोटपटकै लागेको छ, यस्तो कुरा भयो भने चाहिँ उसलाई 5 वर्षसम्मको जरिवाना हुनसक्छ, जेल जरिवाना हुनसक्छ, $10,000सम्म फाइन पनि हुनसक्छ। र त्यो भइसके पछाडि अब यो घाँटी थिचेर मार्न खोजेको केस चाहिँ अमेरिकामा ठुलै अपराधको रूपमा लिइन्छ र घरेलु हिंसालाई पनि अपराधको रूपमा लिइन्छ। त्यो भएको कारणले कस्तो खालको घटना हो, ठुलो सानो त्यो हेरेर कारबाही हुन्छ। अब अर्को कुरो, निस्किसकेपछि पनि जागिरमा प्रब्लम हुने भइगयो। दोस्रो कुरो, निस्किनुभन्दा पहिल्यै उसको स्ट्याटस के छ, ऊ स्टुडेन्टमा हो कि वर्क पर्मिटमा हो कि ग्रिन कार्डमा हो कि सिटिजनसिप हो कि, अब यसले म्याटर गर्छ। यदि ऊ सिटिजनसिप भयो भने उसलाई भोलि यहाँ निस्केर कामको लागि मात्रै प्रब्लम होला, डिपोर्टेसनमा नपर्ला, सानोतिनो घटना हो। तर ऊ ग्रिन कार्ड मात्रै छ, स्टुडेन्ट छ, वर्क पर्मिट मात्रै छ भने चाहिँ उसलाई अदालतबाट जेल पठाइन्छ र जेलबाट छुटेपछि सिधै जति कारबाही भोगिसकेको छ, कारबाही भोगिसके पछाडि सिधै अध्यागमन अदालतमा बुझाएर उसलाई नेपाल डिपोर्ट गर्न सक्छ। किनभने अमेरिकामा ग्रिन कार्ड हुने, वर्क पर्मिट हुने विद्यार्थीलाई सानोतिनो गल्तीमा पनि अमेरिकाबाट डिपोर्ट गरिरहेको छ। योभन्दा अगाडिको रेकर्डहरू पनि के छ भने ग्रिन कार्ड हुनेहरूले घरेलु हिंसा गरेकै आधारमा नेपाल फिर्ता गरेको, नेपाल डिपोर्ट गरेको रेकर्डहरू छ। त्यही भएर यदि ऊ ग्रिन कार्ड मात्रै हो भने चाहिँ उसको स्थिति भनेको अब फेरि परिवारसँग छुट्ने, परिवार यहाँ हुन्छ सानोतिनो झगडाले गर्दा, अनि ऊ चाहिँ नेपाल डिपोर्ट हुने सम्भावना छ। र यहाँ बसिहाल्यो ल, मानौ भोलि उसले मुद्दा जितेर उसलाई डिपोर्ट गरिएन भने पनि उसलाई चाहिँ भोलि सिटिजनसिप लिनको लागि, वर्क पर्मिट मात्रै छ भने ग्रिन कार्ड लिनको लागि यी यस्ता कुराहरूमा समस्या पर्छ र निस्किहालेपछि जागिरमा त समस्या पर्ने नै भयो। र एउटा कुरा तपाईहरुले के सम्झिनु पर्यो भने घर झगडा गरेर पुलिससम्म पुग्नु भनेको तपाईहरुले आफ्नो जीवनको लागि आफै बर्बादी निम्त्याउनु हो र यो काम नगर्नु होला। भरिसक मिलेर बसेकै राम्रो, सानोतिनो ठकठक ठुकठुकमा पुलिस केस गर्नु पनि तपाईँ हाम्रो ठुलो गल्ती हुनेछ। मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट र भिडियोमा भएका कमी कमजोरीहरू पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नमस्ते, फेरि भेटौँला।